मान्छे जम्मै अर्काको रिस गर्ने भएर दुःख पाएको, सबभन्दा सुखी म, त्यही भएर बाह्रखरीमा राम्रो म भने, कोदाली पाते त भन्यो नि त अर्कोलाई त, बुढो जे भन्यो अर्कोलाई त, बाह्रखरीमा राम्रो म त्यसै बनाएको होइन। संसारमा मभन्दा भाग्यमानी अर्को मान्छे छैन, त्यो चाहिँ सोच्नुहोस्। म पनि सोध्छु त्यही। अब सामान्यतया हात्ती हिँड्दाखेरि कुकुर घुक्छन्, अगाडि घुक्दैनन्, पछाडि घुक्नेले घुकिरहन दिनुहोस्, नेगेटिभ आउने आइरहन्छ। टिकाराम यात्रीले जस्तै गरी ल तपाईँले यस्तो गल्ती गर्नुभयो भन्न सक्ने मान्छे हो, त्यो भेटियो भने ईश्वर भेटियो। अब त्यो सहन सकिँदैन हजुर।
मान्छे त फेरि के गर्छन् भने ऐना हेर्छन्, अनुहारको कालो छ भने ऐना पुस्नतिर थाल्छन्।
हजुर अब यस्तो छ हजुरको के छ मर्जला भने मवादी जन्म भएपछि र हामीवादी हुन नसकेको मान्छेहरूको पन्त्यै हो। हजुर र म, हजुर म, म पनि म, दुईजना मिले चाहिँ हामी भयौँ नि। अब हामीमा भएको प्रेम चाहिँ कसैले स्वीकार भएन भने त्यो हुन्छ। र ऐना पुस्नु भनेको चाहिँ के भने दोष अन्त देखाउने, दोष अरूलाई देखाएर आफू राम्रो हुन खोज्ने चाहिँ मान्छेको आफ्नो एक किसिमको यो स्वभावै हो। किन मर्ज्योला भने त्यो थुक्ने ठाउँ नभएर होइन नि, तिन तला माथिको मान्छेले त्यो एक तले घरको छता थुकिदिन्छ क्या, जोडिया ठाउँको कुरो गरे है।
त्यो प्रवृत्ति।
प्रवृत्ति जहिले पनि अर्कालाई निचो देखाएर म सुपरियर हुँ भन्ने फिलिङ चाहिँ मान्छेमा छ। जम्मा यो एउटा कथामा पढेको थिएँ हजुर, यसलाई सान्दर्भिक होला।